नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। पत्रम पुष्पम फलम तोयम यो मे भक्ता प्रयच्छति तदहम भक्ति परित मस्नामि प्रयतात्मनः। गीतामा भगवान श्रीकृष्णले 9औं अध्यायको 26 नम्बरको श्लोकमा के भन्नुभएको छ भनेदेखि, यदि कोही पनि व्यक्तिले पत्रम पुष्पम फलम तोयम, कसैले पात, फल, फुल या जल यदि मलाई अर्पण गर्दछ भने म स्वयं त्यहाँ उपस्थित भएर त्यसलाई ग्रहण गर्नेछु भन्नुभएको छ। अब यो थोरै म व्याख्या गर्न चाहन्छु। गीताको 9औं अध्यायमा अलिकति बढी भक्ति योगका कुराहरू पनि त्यहाँ थोरै जोडिएर आउँछन्। तपाईँको पछिल्लो समयमा मान्छेले चाहिँ भागवत लगाउने, यो लगाउने, त्यो लगाउने, यो पुराण लगाउने, धर्म कमाउनको लागि यो गर्ने त्यो गर्ने भनेर बोलिरहेको कुराहरू छ। अनि यति गरिसकेपछि चाहिँ मान्छेलाई पनि मैले धर्म गर्नको लागि त कमाउनुपर्छ, धेरै धेरै दिनुपर्छ भन्ने लाग्छ। र भगवान् श्रीकृष्णले गीतामा स्पष्ट रूपमा के कुरा उल्लेख गर्नुभएको छ भनेदेखि, मलाई त केही पनि चाहिँदैन, मलाई त कसैले जल दिए पनि हुन्छ, फुल दिए पनि हुन्छ, फल दिए पनि हुन्छ, तर त्यो प्रेमले दिएको छ भनेदेखि म आफै लिएर अगाडि आएर चाहिँ म त्यसलाई ग्रहण गर्छु भन्नुभएको छ। यसको मतलब के भनेदेखि चाहिँ तपाईँले धर्म गर्नको लागि तपाईँले करोडौँ पैसा कमाउने होइन, तपाईँको चाहिँ भ्रष्टाचार गरेर यो गरेर त्यो गरेर अरबौँ कमाउने अनि 1-2 करोडको चाहिँ दान दिने अथवा यो गर्ने त्यो गर्ने, तपाईँलाई अहिले केही पनि पुण्य तपाईँको जीवनमा आर्जन हुँदैन। तपाईँ भला 5,000 कमाउनुहोस्, 10,000 कमाउनुहोस्, तर तपाईँले कमाएको पैसाबाट केही पैसा तपाईँले सामाजिक हितको लागि लगाउनु भएको छ अथवा भगवान्को लागि तपाईँले मैले समर्पण गरेर पात फल फुल नै दिनुभएको छ भने पनि त्यो ईश्वरले प्राप्त गर्नुहुन्छ। तर तपाईँले आडम्बर गरेर अथवा धेरै कुराहरू कमाएर मैले गर्छु भन्नुहुन्छ भनेदेखि त्यसबाट तपाईँको जीवनमा कुनै पनि किसिमको रूपान्तरण हुँदैन। र यो कुरा मैले यस अर्थमा नि भनिरहेको छु। कतिपय मान्छेहरू धार्मिक रूपमा यतिसम्म अगाडि बढेका हुन्छन् कि भगवान्लाई यही चढाउनुपर्छ होइन, शिवजीलाई यही चढाउनुपर्छ, विष्णुलाई यही चढाउनुपर्छ, यो उसलाई फलानालाई यो चढाउनुपर्छ, यो चिज दिनुपर्छ, यसरी चाहिँ षोडशोपचार पद्धति विधिबाट पूजा गर्नुपर्छ भन्ने कुरा गरिरहेछन्। तपाईँको पूजाको पाटो, भक्तिको पाटोमा चाहिँ वास्तवमा के कुरा देखिन्छ भने तपाईँले प्रेमपूर्वक दिएको कुरा ईश्वरलाई स्वीकार्यता हुन्छ। तपाईँ यसो कथामा जानुहोस्, रामायणमा सबरीले जुठो बयर दिनुभएको छ भगवान्लाई। भगवान्ले भन्नुभएको छ कि जीवनमा जम्मा दुईचोटि अघाएको छु, एकचोटि सबरीले खुवाउँदा, एकचोटि यशोदाले खुवाउँदा भन्नुभएको छ। त्यसपछि भगवान् श्रीकृष्ण महाभारत कालमा तपाईँको चाहिँ विदुरको श्रीमतीबाट केरा खुवाउनु पर्ने ठाउँमा केराको बोक्रा खाएर तृप्त हुनुभएको छ। मतलब के हो त भन्दा प्रेम छ भनेदेखि त्यो चिज उहाँ चाहिँ भगवान्ले प्राप्त गर्नुहुन्छ। र यसलाई व्यवहारिक रूपमा चाहिँ व्याख्या गर्दाखेरि के हो त भन्नुहुन्छ भनेदेखि हामी साथीभाइकोमा खाना खान कहीँ कतै गइयो भनेदेखि हामी दुईवटा कुरा त्यो भोक लागेको दुईवटा कुरा अवस्थामा हामी खाना खान्छौँ। या त हामीलाई एकदमै भोक लागेको हुनुपर्छ या साथीले बडो प्रेम गरेको हुनुपर्छ। यो दुईवटाभन्दा अर्को अवस्थामा हामी खाना खाँदैनौँ। र तपाईँको साथीले तपाईँलाई बडो प्रेम गरेको छ भनेदेखि साथीको घरमा पाकेको रुखो सुखो चिज पनि तपाईँ त्यसलाई बडा सहर्ष स्वीकार गर्नुहुन्छ, तपाईँले केही आवाज उठाउनुहुन्न। तर साथीले अलिकति आडम्बर गरेर अलिक धाक लगायो, बुझिस् मेरो त यस्तो छ उस्तो छ भनेर अलिकति आफ्नो बारेमा धाक लगायो, तपाईँलाई काहीँ कतै उसको कुराकानीबाट तपाईँलाई निचो देखाएको छ भनेदेखि उसको घरमा 84 व्यञ्जन पाकेको छ भने पनि तपाईँ कुनै पनि हालतमा खानुहुन्न र घरमा आउनुहुन्छ। यसको मतलब सामान्य दृष्टिमा पनि कुरा के लागु हुन्छ भनेदेखि हामीले हाम्रा भाइ साथीलाई अथवा हाम्रा आफन्तजनहरूलाई जसलाई हामीले रेस्पेक्ट गर्नुपर्ने थियो त्यहाँ हाम्रो अहङ्कार बोल्यो र त्यहाँ हाम्रो प्रेम बोलेन भने हामी खुसी गराउन सक्दैनौँ। यानि कि आतिथ्य सत्कारमा पनि हाम्रो प्रेम झल्किनुपर्छ। दर्शकवृन्द, नियमित रूपमा गीताको प्रत्येक श्लोकको अध्ययन गर्ने क्रममा हामीले आज यो श्लोकलाई व्याख्या गऱ्यौँ। आज हामीसँग एकजना वरिष्ठ अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ। विशिष्ट वरिष्ठ यस अर्थमा भनेको छु मैले उहाँको जीवनको, उहाँले 15-20 वर्ष विदेशमा रहेर डक्टरको पढाइ गर्नुभयो, त्यसको विभिन्न कोर्सहरू उहाँले प्र्याक्टिस गर्नुभयो। सन् 2002 देखि उहाँ यस क्षेत्रमा आबद्ध हुनुहुन्छ। यो स्पाइनल कर्ड इन्जुरीकोमा चाहिँ उहाँले यसै क्षेत्रमा उहाँले काम गर्नुभएको छ, यसै क्षेत्रको विज्ञ हुनुहुन्छ डाक्टर राजु ढकाल। उहाँ स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रको हाल डाइरेक्टर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
अब कुराकानी गरौँ डाक्टर साहब भएको हुनाले, फेरि अहिलेको कुराकानी अहिले रोग भनेको कोभिड नै बढी चलेको, बढी देखिएको रोग भएको हुनाले यो कोभिड-19 को समयमा चाहिँ यहाँको दिनचर्या दैनिकी कसरी बितिरहेछ?
कोभिड-19ले दिनचर्या चाहिँ पहिलाको भन्दा धेरै नै परिवर्तनै भएको छ। जस्तै पहिला पहिला जुन अस्पतालमा अहिले अस्पतालमा जाने क्रममा पनि अब पहिला 6 नै दिन गइन्थ्यो भने अब 4 दिन अथवा 5 दिन जाने र जाँदाखेरि पनि अब एक किसिमको आफ्नो अस्पतालको निर्देशिकाहरू छ, नियमहरू छ, त्यो पालना गर्ने। जस्तै सबैजनाले मास्क लाउने पनि, पहिला हामी धेरै मास्क लगाएर पनि हिँड्दैनथ्यौँ, त्यसमा पनि फेस सिल्ड लगाउनु पर्ने र हातमा सबैको हातमा जतिखेर पनि सेनिटाइजर हुने र एकअर्कासँग बोल्दाखेरि पनि कतै डर लाग्ने, त्यस कारणले गर्दा केही न केही हामी दूरी केही नभए 2 मिटरको दूरी कायम गरेर चाहिँ साथीभाइहरूसँग कुरा गर्ने र बेला बेलामा सेनिटाइजर लाउनु त ठिक छ, हात पनि धुने। र पहिला पहिला हामी कुनै बेलामा चाहिँ काममा धेरै बिजी भएपछि अलिकति ब्रेक लिनको लागि कतै घुम्न जाने कुनै रेस्टुरेन्टमा जाने त्यो कुराहरू पनि हुन्थ्यो, त्यो पनि छैन। र सामाजिक कार्यहरूमा पनि हामीले कति भुलमा नगरिकन सबै कुराहरू चाहिँ अनलाइनबाट वेबिनारबाट गर्ने गरेका छौँ। र मैले साँच्चीकै भन्ने हो भने यो पाल नै म युके अमेरिकामा 3-4 चोटिसम्म जानुपर्ने मान्छे पनि सबै त्यो मिटिङहरू मेरो कन्फरेन्सहरू जुमको तर्फबाट भएको छ। र इभन भनौँ न दसैँको टिका पनि अब फोनमा लगाइयो, भाइटिका पनि फोनमा लगाइयो यसपालि।
यसपालि हजुर
त्यो किसिमले पहिलाको भन्दा चाहिँ कोभिड भएपछि अलिकति गाह्रै भए पनि यो जीवनचर्या चाहिँ परिवर्तनै भएको छ।
परिवर्तन भएको छ है। एक त कोभिड, त्यसमाथि तपाईँ जुन विधामा काम गर्नुभएको छ स्पाइनल इन्जुरी विधा भनेको चाहिँ त्यसमा त्यो विधामा बिरामीहरू चाहिँ हिँड्न नसक्ने अवस्था हुन्छ होइन, त्यसको अपरेसन गरिसकेपछि। मैले एउटा कुरा यहाँबाट तपाईँलाई सुरुवात गर्न चाहेँ, जस्तो चाहिँ एक्सिडेन्ट भयो अथवा विभिन्न केसबाट चाहिँ स्पाइनल इन्जुरी पछिल्लो पहिलाभन्दा अहिले एकदमै बढिरहेको छ होइन। यो डिजिज बढिरहेको कि एक्सिडेन्ट बढेको हो कि अथवा पहिला पनि थियो हामीले याद नगरेको हो चाहिँ के छ?
यसमा दुइटै कुरा छ।
हजुर।
विशेष गरी पहिला पनि थिएन झन् थियो, तर पहिला चाहिँ के थियो भने त्यो किसिमको स्पाइनल इन्जुरी भएपछि उपचार गर्ने ठाउँ, पुनर्स्थापना गर्ने ठाउँ पनि थिएन र सायदै स्पाइनल कर्ड इन्जुरी भएपछि कतिजना बित्नु पनि हुन्थ्यो होला, अथवा उहाँहरूलाई स्पाइनल कर्ड इन्जुरी भएपछि पनि म नर्मल जीवन बिताउन सक्छु भन्ने भान नभएर घरभित्रै बसिरहनु भएको अवस्था पनि हुनसक्छ। र अर्को कुरा चाहिँ के हो भने हजुरले भन्नुभएको जस्तै अहिले जुन मान्छेको जीवनयापन जसरी चाहिँ अलि पहिलाको भन्दा धेरै नै फरक छ, धेरै दौडधुप गर्नुपर्ने अवस्था छ, मान्छे एक ठाउँबाट अर्को ठाउँमा जाने चाहिँ क्रम धेरै छ, जसले गर्दाखेरि चाहिँ यो सडक दुर्घटनाहरू धेरै हुने र अहिले चाहिँ विभिन्न इन्डस्ट्रिजहरू ठुल्ठुला भवनहरू बन्ने कारणले गर्दाखेरि पनि धेरैजना चाहिँ त्यसबाट खसेर चाहिँ मेरुदण्डको चोट लाग्ने अवस्थाहरू चाहिँ धेरै छ। र अब अहिले वन जङ्गलको कुराहरू पनि गर्दाखेरि वन जङ्गलमा पनि पहिला पहिला त कुनै गाईबस्तुको लागि चाहिँ मात्र घाँस काट्न अथवा रुख काट्न गइन्थेन, अहिले विभिन्न किसिमले जाँदाखेरि व्यक्तिहरू त्यहाँबाट पनि खस्ने चाहिँ अवस्था छ। यो दुइटै कुरा, एक त यसमा स्पाइनल कर्ड इन्जुरी भएपछि उपचार हुन्छ भनेर त्यो किसिमले चाहिँ रिपोर्टेड भएको केसहरू चाहिँ अहिले बढी पनि भएकै हो र त्यसको साथसाथै यसको रोग र दुर्घटना अथवा चोटपटक पनि बढेकै अवस्था हो।
हजुर, एकदमै सर। जस्तो तपाईँले 15वटा देशभन्दा बढी देशमा बसेर तपाईँले यससँग सम्बन्धित विभिन्न किसिमको कार्यशालाहरू, गोष्ठीहरू अथवा विभिन्न ट्रेनिङहरू तपाईँले गर्नुभएको छ। तपाईँले आफैले एमडी पनि फिजिकल मेडिसिन तपाईँको रिहेबिलिटेसनमा गर्नुभएको छ। अब एउटा कुरा नि सर, जस्तो चाहिँ तपाईँको खुट्टा गयो भने तपाईँले अर्को खुट्टा राखेर भनौँ न कृत्रिम खुट्टाबाट तपाईँको जीवनयापन सहज ढङ्गले अगाडि बढ्न सक्छ होइन।
सकिन्छ।
आँखाको समस्यामा पनि आँखा दान भयो भने एउटा मान्छे चाहिँ भनौँ न अन्धोपनबाट छ, चाहिँ दृष्टिविहीन छ भने पनि उसले चाहिँ आँखा देख्न सक्छ। कैयौँ केसहरू छन्। अनि स्पाइनल कर्ड इन्जुरीमा चाहिँ प्रब्लम भयो भनेदेखि चाहिँ मान्छे जीवनभर व्हिलचेयरमा बस्नुपर्ने कारण चाहिँ के सर? किन त्यसमा चाहिँ त्यसको चाहिँ अब अरू कुनै विकल्प हुन सक्दैन?
यसमा स्पाइनल कर्ड इन्जुरी हुँदैमा सबैजना जीवनभर व्हिलचेयरमा बस्नु पर्दैन, त्यसको कति गहिरो चोट लागेको छ त्यो अनुसार हुन्छ। जसको स्पाइनल कर्ड इन्जुरी कम्प्लिटली छिनेको छ भने चाहिँ उहाँहरूको चाहिँ अहिलेसम्मको अवस्थामा विभिन्न देशमा अनुसन्धानहरू भइरहेछ र मुसा र जनावरमा चाहिँ सक्सेस भएको छ, तर मान्छेमा चाहिँ सक्सेस भएको छैन। त्यो भनेको स्टेम सेल्स भनेको जुन ठाउँमा चाहिँ स्पाइनल कर्ड तपाईँको छिनेको छ त्यो ठाउँमा लगेर चाहिँ हाम्रो नाइटोको अब इम्ब्रायोनिक सेल्स अथवा हाम्रो विशेष गरी बच्चाहरू जन्मेपछि नाइटोबाट लिने एउटा सेल्स हुन्छ, कसैको चाहिँ नाकको भित्र चाहिँ हाम्रो एउटा नसा सम्बन्धीको सेल्स हुन्छ, त्यो लगेर त्यसमा राखेर त्यसलाई पनि ग्रोथ गर्ने, जस्तै बोन म्यारोहरू गरेको जस्तै गरेर चाहिँ गर्ने भन्ने चाहिँ छ।
हजुर,
तर के भने नसा यस्तो चिज हो, अरू अरू अङ्गभन्दा नसालाई चाहिँ हामीले चाहिँ एउटा पर्मानेन्ट टिस्यु भन्छ क्या, जुन चाहिँ धेरै ग्रोथ हुँदैन। जस्तै तपाईँको लिभर मासु यहाँ काट्यो भने मासु पलाउँछ भनेको थियो, नसा चाहिँ त्यो किसिमको आफैमा पनि नपलाउने तन्तु भएको कारणले गर्दाखेरि अलि अप्ठ्यारो चाहिँ भएकै हो यो पत्ता लगाउनुको लागि। तर यसको लागि संसारभरि अनुसन्धान भएको छ। म यति आशावाद छु कि केही समयपछि स्पाइनल कर्ड ड्यामेज भएकोलाई पनि रिजेनेरेट गर्ने, फेरि चाहिँ रिभाइभ गर्ने एउटा चिकित्सा पद्धति चाहिँ तुरुन्तै आउँछ।
ओके। अनि सरले एउटा त्यहाँ पोइन्ट निकाल्नु भएको थियो, तपाईँको पुरै छिनेको छैन अथवा चोट लागेको छ भने मान्छे हिँड्न सक्ने केस पनि हुन्छ। तर यही अवस्थामा पनि कतिपय मान्छेले चाहिँ हिँड्न सक्दैन भनेर घरमै राखेको पनि हुनसक्छ नि, होइन र?
यस पुरै छ त्यस्तो पनि छ। त्यो भनेको चाहिँ के भयो भने मैले भने नि हाम्रो स्पाइनल कर्ड इन्जुरी भएपछि सिस्टम अफ केयर हुनुपर्छ। जहिले म भन्छु, मैले धेरै ठाउँमा जाँदाखेरि डेभलप कन्ट्री र हाम्रो हेर्दाखेरि उहाँहरू धेरै इन्कम्प्लिट इन्जुरी, पुरै नछिनेको अवस्थामा छ।
हजुर।
त हाम्रो देशमा चाहिँ स्पाइनल इन्जुरी भएका व्यक्तिहरू पुरै छिनेको अवस्था भनेको के हो भने जब उहाँहरू दुर्घटना हुन्छ, चोट लाग्छ, त्यहाँबाट कसरी उहाँलाई अस्पताल लिएर जान्छ होइन, कसैले चार हात खुट्टा समातेर लिएर गइरहेको हुन्छ, कसैले डोको पछाडि झुन्डाएर लिएर गइरहेको हुन्छ, डोकामा लिएर गइरहेको हुन्छ। जसले गर्दाखेरि चाहिँ जुन स्पाइनल इन्जुरी भए पनि निको हुने अवस्था हुन सक्थ्यो, त्यो चाहिँ के भयो, कम्प्लिटली छिन्यो।
अब चाहिँ सम्भावना रहेन।
त्यसले गर्दा एउटा भयो। र अर्को कुरा भनेको स्पाइनल कर्ड सिस्टम अफ केयरमा जब उहाँ अस्पतालमा जानुहुन्छ त्यसपछि स्पाइनल कर्ड स्पेसलिस्टहरू हुनु पऱ्यो होइन। अनि त्यसपछि उहाँलाई त्यहाँ म्यानेज भएपछि उहाँको चाहिँ उहाँलाई राम्रोसँग उपचार र पुनर्स्थापना गर्नको लागि physical medicine rehab physician doctors हुनु पऱ्यो र पुनर्स्थापना हस्पिटल हुनु पऱ्यो। त्यसपछि मात्र के हुन्छ त, उहाँहरू जो जो चाहिँ स्पाइनल इन्जुरी भएर अब मलाई केही पनि हुँदैन भने घरमा बसिरहनु भएको हुन्छ, समुदायमा बसिरहनु भएको हुन्छ, अथवा जहाँ स्पाइनल इन्जुरीको उपचारै हुँदैन त्यहाँ गएर चाहिँ विभिन्न किसिमको उपचार लिनुभएको हुन्छ, उहाँहरू चाहिँ के हुनुहुन्छ त राइट ठाउँमा चाहिँ आउनुहुन्छ। त्यसपछि मात्र यो सम्भव हुन्छ। त्यसकारण हामीले चाहिँ हाम्रो स्वास्थ्य प्रणालीमा स्पाइनल कर्ड सिस्टम अफ केयरलाई चाहिँ अलिक चेन्जमा ल्याउनुपर्छ।
ओके, अब सर ठ्याक्कै म तपाईँले काम गरेको अहिले जुन हस्पिटलमा तपाईँ काम गर्नुभएको छ, जहाँ तपाईँ डाइरेक्टर हुनुहुन्छ, स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र, यो कहिलेदेखि खुलिरहेछ, यहाँ के के काम हुन्छ, कसरी यसमा चाहिँ यहाँको गतिविधिहरू कसरी चलिरहेछ?
यो 2002मा जब हाम्रो जर्नलिस्ट कनकमणि दीक्षित उहाँलाई आफै ट्रेकिङमा जाँदाखेरि गर्दनमा चोट लगाएर, स्पाइनमा चोट लगाएर उहाँको अगुवाईमा नेपाली व्यक्तिहरूले खोल्नुभएको हो।
हजुर।
र हाम्रोमा चाहिँ के छ भने एउटा नेपालमा एउटा स्पेसलाइज रिह्याब अस्पताल भनेर चिनिने अस्पतालै एउटा स्पाइनल इन्जुरी सेन्टर हो। यसमा हाम्रो पुनर्स्थापनाको चिकित्सक हाम्रो नेपालभरिमा एकजना एउटा यो अस्पतालमा मात्र हुनुहुन्छ। त्यसपछि हाम्रो physiotherapy, nursing, occupation therapy, psychology is very important. किनकि एउटा मान्छे कसरी साइकोलोजिकल ट्रमामा जान्छ, नर्मल भएको व्यक्ति सडनली यसरी चाहिँ प्यारालाइज भएर चाहिँ अर्को अवस्थामा जिउनु पर्दाखेरिको कुरा। र अर्को भने ट्रेनिङ, जो चाहिँ पहिला उहाँहरू जसरी चाहिँ उहाँ पहिलाको आफ्नो जब थियो, काम थियो, त्यो अवस्थामा जान नसक्ने अवस्थामा अबको जीविकोपार्जन कसरी गर्ने त, र भोकेसनल ट्रेनिङ पनि छ। र उहाँहरूलाई हामीले अस्पतालमा ल्याएर मात्र पुनर्स्थापना गरेर नि उहाँको समाजमा कसरी उहाँलाई चाहिँ रूपान्तरण गर्ने, समाजमा कसरी रिइन्टिग्रेट गर्ने, त्यो कुरामा पनि हामीले कम्युनिटीमा गएर समुदायमा पनि गएर हेर्छौँ। र अर्को भनेको जति स्पाइनल इन्जुरी भएर जसरी थलिएर बस्नु भएको छ उहाँहरूलाई कहाँ कसरी के जाने भन्ने पनि थाहा हुँदैन। त्यसकारण हामीले विभिन्न किसिमको अस्पतालसँग चाहिँ समन्वय गरेर उहाँहरूलाई कसरी सहज तरिकाले स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा चाहिँ ट्रान्सफर गर्ने भन्ने कुरा पनि हामीले गर्छौँ। र यसका साथै हामीले विभिन्न रिसर्च, अनुसन्धान र ट्रेनिङ, स्पाइनल कर्ड सम्बन्धीको ट्रेनिङ चाहिँ विभिन्न अस्पतालहरूमा दिने र सरकारी निकायहरूसँग समन्वय गरेर त्यो ट्रेनिङको म्यानुअलहरू डेभलप गर्ने काम पनि गरेको छौँ। र अब हाम्रो काम भनेको चाहिँ सातवटा प्रदेशमा यस्तै खालका सानो सानो खालको युनिट भयो भने पनि टाढाबाट उहाँहरू यहाँ आउनु पर्दैन थियो, आफ्नै घरमा आफ्नै परिवारको अगाडि बसेर चाहिँ उहाँहरूले चाहिँ पुनर्स्थापना सेवा लिन सक्नुहुन्छ भन्ने किसिमले यसलाई पनि हामीले विस्तृत रूपमा देशव्यापी नै हुनुपर्छ भन्ने किसिमले अगाडि चाहिँ बढेका छौँ।
अब तपाईँसँग यति कुरा गरिरहँदाखेरि घरमा स्पाइनल कर्ड इन्जुरीको कारणले व्हिलचेयरमा बस्नुपर्ने जति पनि साथीहरू अथवा थाहा नपाएका साथीहरूलाई तपाईँको यो हस्पिटलको नाम सुन्ने बित्तिकै के लाग्ला भनेदेखि यो त महँगो होला, यो त नर्सिङ होम होला, दिनमा हजारौँ रुपियाँ तिर्नुपर्ने भन्ने लाग्ला, यहाँको कस्टको अवस्था के छ, ती मान्छेहरू जस्तो मानौँ कोही मान्छेले होइन म केही सहयोग गर्न चाहन्छु भन्ने मान्छे होला, अथवा कोही मान्छेलाई म बिल्कुल बिना के अरे तपाईँको बिल्कुलै तपाईँको चाहिँ एकदम म गरिब छु होइन, अथवा मसँग पैसा तिर्न सक्ने अवस्था छैन, म विपन्न छु भन्ने जो पनि मान्छे होला, ती मान्छेको लागि चाहिँ अलिकति क्लियरली भन्नुपर्दाखेरि चाहिँ यो पुनर्स्थापना केन्द्रमा कसरी उहाँहरूको आउन सक्ने प्रावधान रहन्छ?
यस्तो छ, हाम्रो एउटा चाहिँ गैर नाफामूलक नन प्रफिट हस्पिटल भएको हुनाले हाम्रो यसबाट कुनै नाफा कमाउनु उद्देश्य नै छैन, एउटा कुरा क्लियरली बुझ्नु पऱ्यो। दोस्रो कुरा, उहाँहरूलाई साँच्चीकै पुनर्स्थापनाको आवश्यकता परेको छ भने मसँग पैसा छैन मात्र एउटा कारणले गर्दाखेरि उहाँहरू पुनर्स्थापनाबाट वञ्चित हुने अवस्था छैन, त्यो म ग्यारेन्टी गर्न सक्छु। तेस्रो कुरा, हामीले हाम्रो नेपाल सरकारसँग चाहिँ एउटा विपन्न नागरिक स्पाइनल इन्जुरी भएपछि विपन्न नागरिक कोषले पनि सर्टेन उपचारको लागि चाहिँ दिनुहुन्छ। त्यो कुरामा चाहिँ हामी अलरेडी गभर्मेन्टसँग मिलेको हुनाले गर्दाखेरि उहाँहरूसँग पैसै छैन भने पनि त्यो स्किमबाट पनि उहाँलाई हामीले चाहिँ उपचार दिन सक्छौँ। र अर्को भनेको हेर्नु, अर्गनाइजेसन पनि चल्नु पऱ्यो, अर्को भनेको जसलाई अनि हाम्रोमा एउटा सोसियल सर्भिस डिपार्टमेन्ट छ, उहाँहरूले कोही पनि आउनुहुन्छ भने थरोली उहाँको इकोनोमिकल स्ट्याटस चाहिँ एसेसमेन्ट गर्नुहुन्छ। हामीसँग फर्मेटै छ, त्यो फर्मेट अनुसार उहाँले तिर्न सक्नुहुन्छ भने उहाँलाई हामी चाहिँ प्लिज तपाईँले चाहिँ तिर्नुपर्ने हुन्छ, अथवा तिर्न सक्नुहुन्न भने 100% तिर्न सक्नुहुन्न कि 50% तिर्न सक्नुहुन्छ कि 80% तिर्न सक्नुहुन्न कि भन्ने कुरा हामीले जज गरेर उहाँहरूलाई चाहिँ हामीले त्यो किसिमको पे चाहिँ हामी गर्न लगाउँछौँ। र अर्को कुरा के भने त्यो गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ हामीले पनि अहिले आएर चाहिँ अर्गनाइजेसन सस्टेन हुनुको लागि हामी के गर्यौँ भने अब विपन्नको स्किममा वीर हस्पिटलको रेटमा चाहिँ हामीले सर्भिस दिनुपर्ने हुन्छ। बेडकै 200 छ अनि हाम्रो अस्पतालको स्ट्यान्डर्ड हेर्नुभयो भने कुनै पनि बाहिर गएर तपाईँ हेरेर आउनुहोस्, युरोप अमेरिकातिर हाम्रो अस्पताल हेर्नु, स्ट्यान्डर्डमा हाम्रो रिसोर्समा कुनै पनि कमी छैन। त्यस कारणले गर्दा त्यतिले गर्दा अर्गनाइजेसन सस्टेन गर्न गाह्रो भएको कारणले गर्दा हाम्रो स्पेसलाइज सर्भिस हस्पिटल पनि हो, जसलाई चाहिँ अलिक छुट्टै खालको बेड चाहिन्छ। कसैले त म कमन वार्डमा बस्दिनँ भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ बरु छुट्टै खालको रुम, छुट्टै खालको टोयलेट युज गर्नुहुन्छ, छुट्टै खालको अरू फेसिलिटी उहाँ गरिन्छ, त्यो
त्यो अनुसारको क्याबिन दिएर उहाँलाई त्यो अनुसारको चार्ज गरिन्छ, नभएको मान्छेसँग त्यो वीर हस्पिटलको रेटमा चार्ज गरिन्छ भने प्राइभेट नभए होइन सर, प्राइभेट हस्पिटलमा जस्तो फलाना डक्टरको यति यो भिजिटको अनुसार यति पैसा अनि अर्को डक्टर अर्कोको भिजिट भनेर पैसा लिने अथवा त्यस्तो तपाईँको छैन।
गरिन्छ र उहाँबाट लिएर पनि नभएकोलाई दिन सकिन्छ। न त्यस्तोमा हाम्रो छँदै छैन।
ठिक छ। होइन, यति कुरा भइसकेपछि टेलिभिजनहरू बसेको दर्शकबिनमा कोही आफै बिरामी हुनुहुन्छ भने अथवा उहाँको कोही आफन्त दाजुभाइ साथीभाइ कसैलाई त्यस्तो छ भने पनि त कम्तीमा यस कार्यक्रम मार्फत उहाँले तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ। कहाँ छ यो हस्पिटल सर?
यो अस्पताल चाहिँ बनेपा साँगामा छ। र एउटा कुरा के पनि भन्न चाहन्छु, हालसालै हामीले टेलिरिहेबिलिटेसन सुरु गरेका छौँ।
हजुर हजुर।
त्यो नितान्त हाम्रो चाहिँ भोलिन्टरी वर्क हो। जो अलरेडी भन्नु नि तपाईँले भने प्यारालाइसिस भएर अथवा कुनै समस्याले गर्दा आउनु सक्नु भएको छैन, उहाँहरूलाई हामी सबै टिम मिलेर उहाँहरू घरबाटै प्रत्येक शुक्रबार 10:30 बजीदेखि 12:30 बजीसम्म चाहिँ हामीलाई उहाँहरू आएर हामीसँग चाहिँ कन्सल्टेसन गर्न सक्नुहुन्छ। त्यो अनुसारले हामी त्यो फ्रीमा सबै चाहिँ उपचार यहाँबाट मिले जति चाहिँ हामी उहाँलाई प्रोभाइड गर्छौँ।
ओके, एकदमै एकदमै खुसी लाग्यो सर।
त्यो पनि हामीसँग सर्भिस छ।
जस्तो पैसा नभएकै कारणले म रिहेबिलिटेसनमा जान सक्दिनँ कि भनेर सोच्न परेन, पैसा नभएको कारणले मेरो उपचार हुँदैन कि भनेर पनि सोच्न परेन। यदि वास्तवमै तपाईँ पीडित र विपन्न हुनुहुन्छ भने र हुने मान्छेहरूसँग केही शुल्क लिएर यो संस्था पनि चलाउने हिसाबले नन प्रफिट भन्ने बित्तिकै यहाँ पैसा नाफा चाहिएन, केही गर्ने कुरा भएन, संस्था चल्न पऱ्यो भन्ने मात्र कुरा होइन।
चाहिएन, बिल्कुल चाहिएन, संस्था चल्नु पर्यो।
असाध्यै एकदम खुसी लाग्ने कुरा गर्नुभएको छ। अब फेरि यहाँको कुरा गर्न चाहन्छु। टेलिभिजनको स्क्रिनमा यहाँलाई बडो ह्यान्डसम राम्रो देखिएको छ, हुनु वास्तवमै तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ। दर्शक पनि एउटा कुरा रहस्यमा खोलिहाल्यो, उहाँलाई पनि पोलियो चाहिँ 2 वर्षको उमेरमा पोलियोबाट ग्रसित भएर उहाँलाई हिँड्नमा समस्या छ। एउटा स्ट्यान्डमा टेकेर सर हिँडिरहनु भएको छ होइन, बैशाखी भन्छ के अरे त्यसलाई, त्यसमा सर हिँडिरहनु भएको छ। आफै पनि शारीरिक रूपमा तपाईँको अशक्तता हुँदाहुँदै पनि उहाँले यत्रो काम गर्नुभएको छ। म तपाईँमा केन्द्रित हुन चाहन्छु सर, यो चिज हुँदाहुँदै पनि आज तपाईँ यसैबाट समस्याबाट पीडित भएका मान्छेहरूको एउटा चाहिँ सहारा बनिरहनु भएको छ। जीवनको रूपान्तरणलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
जीवनको रूपान्तरणलाई सम्झिनु पर्दाखेरि मेरो अहिले धेरै कुराहरू चाहिँ आउँछ, तर म खालि के भन्छु भने एउटा भनेको जुन सानोमा मलाई यो अवस्था भएपछि सही ठाउँमा ल्याएर मेरो जुन बुवा आमाहरूले ठाउँमा राखिदिनु भयो, पढाउनु भयो, र अर्को भनेको एसओएस चिल्ड्रेन भिलेज जहाँ म हुर्केँ, उहाँहरूले त्यसपछि मेरो उपचार र पढाइ अहिलेसम्मलाई उहाँले एसओएस चिल्ड्रेन भिलेजका सम्पूर्ण व्यक्तित्वहरू, र त्यसपछि भनेको मैले मेरो जीवनमा मेरो साथीभाइ र मलाई सहयोग गर्ने मान्छेहरू यतिजना यति धेरै भेटेको छु।
हजुर।
अब उहाँहरू सबैको नाम लिँदाखेरि कतिको छुट्ला, उहाँहरू नै हो मेरो प्रेरणाको स्रोत। र अर्को मलाई लागेको भने मेरो अलिकति जिद्दी स्वभाव,
ओके। हजुर।
अलिक डिटरमाइन्ड, म यो गर्छु भने चाहिँ गर्छु, र अलिकति फरक किसिमको स्वभाव।
ओके।
जस्तै म एमबिबिएस पढेपछि नर्मल अरू विधा जस्तै अरू नर्मल जस्तै मुटु भन्छन्, कोही किडनी भन्छन्, अनेक थरीका जुन एकदमै कमन नेपालमा भएको विधामा मलाई कहिले पनि इन्ट्रेस्ट आएन।
ओके।
मेडिकल फिल्डमा सर्टेन केही कुरा चाहिँ ल्याकिङ छ भन्दा मैले यो भेटेँ कि सबैले यो एकदम चाम भएको फिल्डमा जान्छ, तर जस्तो नेग्लेक्टेड भएर बसेकोलाई कसले हेर्ने त?
ओके।
त्यो खोज्दै जाँदाखेरि चाहिँ मैले यो सब्जेक्ट भेटेर नि म यो फिल्डमा आएँ। र जसले गर्दाखेरि है यो सब्जेक्ट म नेपालमा एक्लै भएको हुनाले संसारभरिबाट मलाई चाहिँ मेरो लिङ्कहरू छ होइन। म रिसर्च अनुसन्धानमा पनि इन्ट्रेस्टेड भएको हुनाले त्यसमा पनि काम एकदमै मेरो मैले पेपरहरू पनि पब्लिस गरेको छु। र मैले भने अलिक फरक किसिमको सोचाइ र एउटा डिटरमाइन र धेरै व्यक्तिहरूको सहयोगले गर्दाखेरि नै यो रूपान्तरण भएको हो कि मेरो लाइफमा जस्तो लाग्छ है मलाई चाहिँ।
ग्रेट। धेरै जब भगवान् गौतम बुद्धले आफूले निर्वाण प्राप्त गरेपछि संसारका सबै मान्छेलाई धन्यवाद दिनुभएको थियो अरे, तपाईँहरू सबैको कारणले गर्दा मेरो जीवन रूपान्तरण भयो भने जस्तै तपाईँले पनि आफूले यो कुरालाई सबैलाई एउटा मेरो दिनुभएको क्रेडिट सबैलाई दिनुभयो उहाँहरूको कारणले भन्दा। अब एउटा बडो महत्त्वपूर्ण प्रसङ्ग के छ भने तपाईँले एउटा अलिक शब्द प्रयोग गर्नुभएको थियो, जतिखेर मान्छेलाई यो समस्या हुन्छ, स्पाइनल कर्ड इन्जुरीको समस्या भएपछि फिजिकल डिफिकल्टी त छँदै नै छ, शारीरिक अपाङ्गता त भयो नै, त मानसिक रूपमा उसले ऊ फ्रस्ट्रेसनमा जाने, डिप्रेसनमा जाने चान्स म्याक्सिमम् हुन्छ, जसलाई तपाईँहरूले काउन्सिलिङ गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ सर। तर त्यो जुन परिवार छ नि सर, त्यो परिवार हिजो हाँसेर खेलेर बसेको परिवार, हिजो मेरो श्रीमान यसरी हिँड्नु भएको थियो अथवा मेरो श्रीमती यस्तो थियो, अनि त्यो समाज जुन छ जसलाई अब उसले विभिन्न चाहिँ भनौँ न लान्छना लगाउला, आफ्नो कर्मको फल भन्ला भने एउटा चाहिँ तपाईँको होच्याउने प्रवृत्ति जुन रहन्छ, हिजो सजिलै गरेको बिहेभ मान्छे गर्न चाहँदैन। तपाईँले त्यो बिरामीलाई त काउन्सिलिङ गरेर सुधार्नु भएको हुन्छ, त्यो समाजलाई त्यो परिवारको चाहिँ साइकोलोजीलाई चेन्ज गर्न कतिको आवश्यक छ र त्यो चेन्ज गर्न तपाईँले कुन विधि प्रयोग गर्नुभएको हुन्छ?
यो कति कुरा चाहिँ हाम्रो अधीनमा रहेको कुराहरू छन्, कति चाहिँ हाम्रो अधीनभन्दा बाहिर रहेको कुरा।
ओके,
त्यही भएर हामी के गर्छौँ, कोही स्पाइनल इन्जुरी भएर हाम्रो अस्पताल आउनुहुन्छ भने नजिकको फ्यामिली मेम्बरलाई हामी सधैँ उहाँको केयरगिभर बनाएर राख्छौँ र उहाँको अरू एकदमै परिवारमा कहिलेकाहीँ एकदम बुझ्ने हाम्रो कोही मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पहिले हामी बोलाउँछौँ। बोलाएर उहाँलाई चाहिँ उहाँको अवस्थाको बारेमा विस्तृत रूपमा भन्छौँ। त्यो भनेको एक किसिमको आफ्नै परिवारभित्र पनि तयारी हो। त्यो जुन कुरा चाहिँ हाम्रो बहसमा छ, हामीले यो गर्न सक्छौँ र गरिरहेको पनि छौँ। कति कुराहरूमा चाहिँ हामीले गरेको जसरी फल पनि पाएका छैनौँ, त्यो त अलिकति विविधता त छँदैछ।
एकदमै।
अर्को भनेको समाजमा कसरी चेन्ज गर्ने भनेको कुरामा चाहिँ हामीले विभिन्न गाउँमा गएर अथवा विभिन्न ठाउँमा गएर स्पाइनल कर्ड इन्जुरी भनेको के हो, स्पाइनल कर्ड इन्जुरी कसरी हुनसक्छ, कस्तो कस्तो सावधानी अपनाउन सकिन्छ, के के हुनसक्छ, उहाँहरूलाई कसरी हामीले लिने भन्ने कुराहरू एउटा शिक्षाको मार्फतबाट यो समाजलाई चाहिँ परिवर्तन गर्नेतिर पनि लागेका छौँ। र अर्को कुरा भनेको आजभन्दा 12-15 वर्ष अगाडि आज व्हिलचेयरमा बसेर चाहिँ बास्केटबल खेल्ने मान्छे थिएन होला। आज हाम्रो स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रले सुरु गरेर व्हिलचेयर बास्केटबलको 10-12वटा टिमहरू छन्।
इन्टरनेसनल स्विमिङमा कम्पिटिसनमा जितेर आउने हाम्रो एकजना लक्ष्मी भन्ने एकजना साथी।
छ लक्ष्मी हाम्रो स्पाइनल इन्जुरीमै हुनुहुन्थ्यो उहाँ पहिला, उहाँ अहिले चाहिँ एउटा प्यारालम्पियन भएर बस्नु भएको छ।
हजुर, ए
I mean यी कुराहरूले पनि हामीले चाहिँ बिस्तारै बिस्तारै समाजमा चाहिँ रूपान्तरण ल्याउने, परिवर्तन ल्याउने हामी काम गर्छौँ कि किनभने उहाँ हामी उपचार मात्र नगरेर उहाँलाई चाहिँ कुनै मान्छे बाँच्नुहुन्छ उपचार गरेर, त्यसपछिको भनेको के हो, उहाँहरूले चाहिँ समाजमा एउटा डिग्निफाइड लाइफ बिताउनु पऱ्यो। त्यसलाई कोही मान्छे स्पोर्ट्समा हुन्छ, कोही मान्छेले कविता भन्ला, कोही मान्छे केमा ट्यालेन्ट हुन्छ, हामी त्यो पनि पत्ता लगाउँछौँ। हाम्रो अस्पतालमा रिक्रिएसनल एक्टिभिटिज हुन्छ, गीत, डान्स, व्हिलचेयर डान्स अनि सबै कुराहरू हुन्छ।
ओके ओके,
मैले तपाईँलाई भने नि, हाम्रो एकजना पेसेन्ट चाहिँ एकदम योगा गर्नुहुन्थ्यो। एभ्री सन्डे हामी उहाँलाई योगा गर्न लगाउँथ्यौँ सबै बिरामीलाई। त्यो मान्छेमा के ट्यालेन्ट छ त, त्यो ट्यालेन्ट निकालेर उहाँहरूलाई समाजमा चाहिँ एउटा प्रतिष्ठित बनाउने काम पनि हाम्रो हुन्छ।
गराउनु भएको छ।
र अरू कुरा हामीले के पनि गर्छौँ भने स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रभित्रै मात्र बसेर हामी काम गर्दैनौँ। हामी स्पाइनल इन्जुरी भएका र अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई नि कसरी सरलीकरण गर्ने, सहज लाइफ बिताउन सकिन्छ भनेर सरकारसँग मिलेर विभिन्न एक्सन प्लान र निर्देशिकाहरू पनि बनाउँछौँ, जसले गर्दाखेरि बुझ्नेले त बुझेरै गर्नुहुन्छ, नबुझ्नेलाई त्यो निर्देशिका, त्यो एक्सन प्लानले, कानुनले पनि बाँध्छ।
कानुनले पनि बाँच्छ। ओके, अब कार्यक्रम रूपान्तरको म तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु। पछिल्लो समयमा यहाँ आफै पनि डक्टर हुनुहुन्छ, एलोपेथी साइन्स, मेडिकल साइन्स मात्रै मान्छेलाई केयर गर्नमा आफैमा अपर्याप्त भयो भन्ने कुराको बारेमा WHOबाट स्वीकार भएको हुनाले 300 वटा भन्दा बढी विधिबाट मान्छेलाई उपचार गर्ने विधिलाई अप्रुभ गरेको छ, जसमा अल्टरनेटिभ मेडिसिन अन्तर्गत राखेर, जसमा चाहिँ एकुप्रेसरका कुराहरू, नेचुरोप्याथीका कुराहरू, आयुर्वेदका कुराहरू परेको छ। पछिल्लो समय योग साइन्सको कुराहरू आएको छ, जसमा चाहिँ योगाका अथवा योगभित्र रहेको आसनका, प्राणायामका या मेडिटेसनका केही टिप्सबाट चाहिँ बिरामीलाई, पेसेन्टलाई केयर गर्न मेडिकेसन विथ मेडिटेसन भन्ने एउटा चाहिँ नयाँ चाहिँ थ्योरी आएको छ। जस्तो साइकोलोजिकल्ली चाहिँ एउटा उनीहरूलाई चाहिँ शान्त राख्न, प्रसन्न राख्न, उनीहरूको मनोबल दह्रो बनाउन, उनीहरूको चाहिँ तपाईँको चाहिँ इम्युन सिस्टम दह्रो बनाउनको लागि चाहिँ केही आसनहरू, केही प्राणायामका कुराहरू पनि आएको छ भने यो कुरालाई चाहिँ यहाँले कतिको बुझ्नु भएको छ अथवा कतिको फलो गर्नुभएको छ आफ्नो हस्पिटलमा?
मैले भने जहिले पनि अहिले हामीले WHO विश्व स्वास्थ्य सङ्गठनको मोडल पनि बायोलोजिकल चिज होइन, बायो साइको सोसियल एप्रोचमा जानुपर्छ।
ओके,
सो त्यही भएर medication, meditation, that is great combination, त्यो म अग्री गर्छु यसमा। र हामीले के गर्छौँ भने स्पाइनल इन्जुरी होस् अथवा कुनै पनि रोग लागेपछि कुनै पनि व्यक्ति कसरी साइकोलोजिकल ट्रमामा जान्छ त्यो कुरामा हामीले साइकोलोजिस्ट नै हुनुहुन्छ।
एकदमै। ओके।
र अर्को कुरा भनेको स्पाइनल इन्जुरी भएका व्यक्तिहरूको कथा व्यथा स्पाइनल इन्जुरी नभएकालाई भन्दा भएकाले बुझ्छन्। त्यसकारण स्पाइनल इन्जुरी भएकै व्यक्तिहरू हाम्रो चाहिँ एज अ पियर काउन्सिलर हुनुहुन्छ, जसले चाहिँ तपाईँले भनेको कुरालाई हामीले केही मिटिगेट गर्न सक्छौँ। र अर्को कुरा भनेको योगको कुरामा हामीले भनौँ नि एभ्री सन्डे हामी आइतबार सबैलाई बाहिर लिएर आएर घाममा मजाले उहाँहरूलाई विभिन्न आसनहरू गराउँछौँ र विभिन्न व्यायामहरू सिकाउँछौँ। र रेगुलर हाम्रो ट्रिटमेन्ट थेरापी बाहेक पनि आइतबार एभ्री सन्डे विभिन्न यस्तै किसिमका रेगुलर ट्रिटमेन्ट बाहेकका क्रियाकलापहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ दिन्छौँ, जसले गर्दाखेरि उहाँहरूलाई के हुन्छ साइकोलोजिकल्ली पनि उहाँहरूलाई चाहिँ फिट हुन् भन्ने किसिमले हामीले यो चाहिँ एकदमै हामीले गरिरहेका हुन्छौँ। र हामीले त्यस्तो किसिमको व्यक्तित्वहरूलाई लिएर आएर भनौँ न मोटिभेसनल स्पिकर्सहरू लिएर आएर स्पिच दिन लगाइरहेका हुन्छौँ। त्यो किसिमको एक्टिभिटिजहरूमा चाहिँ हामीले चाहिँ किनभने हामीले स्पाइनल इन्जुरीलाई मात्र नहेरेर स्पाइनल इन्जुरी भएपछि हुने कन्सिक्वेन्सेस र कम्प्लिकेसन्सहरू के के हुन् त त्यसलाई पनि एड्रेस गर्न चाहिँ कोसिस गरेका हुन्छौँ।
एकदमै। डाक्टर राजु ढकाल सर, तपाईँसँगको कुराकानी बडा सान्दर्भिक लाग्यो। यहाँको कुराकानीबाट धेरै मान्छेले धेरै कुराहरू आजबाट धेरै मान्छेलाई क्लियर पनि भएको छ, हामीलाई पनि केही नयाँ कुराहरू थाहा भएको छ। कार्यक्रम रूपान्तरको निर्धारित समय सिद्धिसकेको छ। अब हामी बिदा हुन चाहन्छौँ सर, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
आजको यो समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र यो आजको यो रूपान्तरण प्रोग्राम हेरिरहनुभएका सम्पूर्ण व्यक्तित्वहरू र स्पाइनल इन्जुरी भएका कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई साँच्चीकै पुनर्स्थापनाको आवश्यकता छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। र कोभिडबाट सकेसम्म चाहिँ नियम पालना गरेर सबैजना चाहिँ बच्नुहोला, स्वस्थ रहनुहोला, यो मेरो शुभकामना छ।
Thank you very much. दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा आज हामीसँग हुनुहुन्थ्यो डाक्टर राजु ढकाल, स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रकोमा डाइरेक्टर हुनुहुन्छ। कार्यक्रम रूपान्तरण यहाँलाई कस्तो लाग्यो? यहाँले हाम्रो कमेन्ट बक्समा, फेसबुकको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको हुनाले कार्यक्रम रूपान्तरणबाट म कार्यक्रम प्रस्तोता विदुर फुयाल र आजका हाम्रा अतिथि हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।